नमस्कार साथीहरू, आस्किङ युट्युब च्यानलमा तपाईहरुलाई हार्दिक स्वागत छ। साथीहरू, आज फेरि हामी NS 36 impairment of एसेटलाई लिएर आइसकेका छौँ। आजको यो भिडियोमा हामी फेरि आइकानका बाँकी क्वेसनहरू, मतलब आइकानमा सोधेका पास्ट क्वेसनहरू साथसाथै आरटिपीका जुन क्वेसनहरू इम्पोर्टेन्टहरू छन्, एलडिआरहरू, तिनीहरूलाई चाहिँ हामीले आज गर्नेवाला छौँ। सो टाइमलाई वेस्ट नगरिकन हामी क्वेसन गर्न सुरु गरौँ है त। र एउटा कुरा मैले रिक्वेस्ट के गर्न चाहेँ भन्दाखेरि, यदि तपाईँलाई भिडियो मन परिरहेको छ भने प्लिज आफ्नो साथीभाइहरूलाई पनि सेयर गर्नुहोला, लाइक गर्नुहोला र इम्पोर्टेन्ट चाहिँ यो हो कि मतलब तपाईँ चाहिँ आफ्नो साथीलाई सेयर गर्नुहोला है। ल, the accountant of Goreto Limited is preparing financial statement for the year ended 31st Asar 2078. Before this can be completed, the following issues need to be resolved. Goreto लिमिटेडले financial statement बनाउँदैछ अनि बनाउनुभन्दा अगाडि यस्ता इस्युहरू केही आएको रहेछ अरे। के छ त? Goreto's Limited head office building was revalued on 1st Magh 2077मा, 1st Magh 2077 हैन। यसमा चाहिँ यो डेटमा उसको हेड अफिसको बिल्डिङ रिभ्यालुएसन भएको छ। कतिमा भन्दाखेरि चाहिँ, कतिमा त होइन, मतलब 1 लाखको रिभ्यालुएसन सरप्लस भएको छ। The building had an original cost of 1 million on 1st Shrawan 2070. 2070को श्रावणमा चाहिँ 1 मिलियनको उसको ओरिजिनल कस्ट थियो, 50 इयर्सको लाइफ थियो हैन, र युजफुल लाइफ चाहिँ उसको चेन्ज भएको छैन। त्यस पछाडि during the year one, first इयरमा of Goreto Limited machine broke down and could not be fixed. The carrying amount of the machine at that date was rupees 30,000. के भयो त भन्दाखेरि उसको एउटा मेसिन टुट्यो अथवा भाँच्यो होइन, अनि त्यसलाई चाहिँ रिपेयर गर्न सकिँदैन र त्यो मेसिनको चाहिँ क्यारिङ अमाउन्ट त्यो डेटमा चाहिँ 30,000 रुपियाँ थियो अरे। ठिक छ। Because of the loss of production, यो चाहिँ फिजिकल लस भएको छ है, यो चाहिँ फिजिकल लस भएको हो। Because of loss of production caused by the damaged machine, the company lost customers and it was decided that the whole factory unit was impaired by 1,20,000. के भयो भन्दाखेरि चाहिँ त्यो मेसिन बिग्रेको कारणले गर्दाखेरि चाहिँ कम्पनीले आफ्नो प्रोडक्सन चाहिँ लस गर्यो, मतलब केही प्रोडक्सनहरू कम हुन थाल्यो, जसले गर्दा उसको कस्टमर लस्ट भयो। अनि कम्पनीले के डिसाइड गर्यो कि हाम्रो सबै फ्याक्ट्री युनिटलाई, मतलब क्यास जेनेरेटिङ युनिट जुन छ त्यसलाई चाहिँ 1,20,000ले इम्पेयर गर्यो। The accountant needs to decide how to allocate this impairment loss. अब यो जुन इम्पेयरमेन्ट लस छ 1,20,000को, त्यसलाई कसरी एसेटहरूमा बाँड्ने त, कुन एसेटमा कति भन्ने कुरा कसरी बाँड्ने त भन्ने कुरा चाहिँ उसमा त्यो डिसिजन लिनेवाला छ अकाउन्टेन्टले। The carrying amount of the asset of the factory unit at the date of the impairment review including the damaged machine were, हामीलाई सिजियुको क्यारिङ अमाउन्ट चाहिँ दिएको रहेछ। ठिक छ। गुडविलको 20,000, फ्याक्ट्री बिल्डिङको 40,000 40,000, प्लान्ट मेसिनरीको 1,60,000, नेट करेन्ट एसेटको 1 लाख रुपियाँ चाहिँ दिएको रहेछ। हामीले बुझ्न के पर्यो, इम्पेयरमेन्ट लस नेट करेन्ट एसेटमा के हुँदैन, एलोकेट हुँदैन है, नेट करेन्ट एसेटमा एलोकेट हुँदैन भन्ने कुरा बुझ्नु पर्यो। सो बाँकी बच्चो कुन, गुडविल, फ्याक्ट्री बिल्डिङ र प्लान्ट मेसिनरी, यिनीहरूमा मात्रै के हुन्छ, एलोकेसन गरिन्छ। अब के भनेको छ, what amount should be रिक्वायर्डमा, what amount should be charge as depreciation on the building in the above for the year ended 31st Asar 2078। मतलब 77-78मा हामीले कति डेप्रिसिएसन चार्ज गर्न पर्यो भन्ने कुरा चाहिँ निकाल्न भनेको छ। ठिक छ। सो मलाई भन्नुहोस् त, कुन इयरमा भनेको छ, 77-78मा भने पछाडि उसको हामीले के बुझ्न पर्यो, सबभन्दा पहिला उसको चाहिँ रिभ्यालुएसन कहिले गरिएको छ, 1 माघ 2077मा। त हामी 1 माघ 2077सम्मको डेप्रिसिएसन निकाल्नु पर्यो। पहिला त यो निकाल्नु पर्यो, किनकि यो डेटमा रिभ्यालुएसन भएको छ। किन? किनकि 1 माघ पछि रिभ्याल्युड अमाउन्टमा डेप्रिसिएसन काट्नुपर्छ हो। त्यही भएर हेर्नुहोस्, ओरिजिनल कस्ट कति छ उसको, 1/4/2070मा 10 लाख रुपियाँ। 5 कति वर्ष उसको कटिसकेको छ, 7 वर्ष कटिसकेको छ हो कि होइन? किनकि 1 माघ 2077को कुरा छ भने पहिला हामी चाहिँ के गरौँ त, 77को एन्डसम्म, असार एन्डसम्मको डेप्रिसिएसन क्यालकुलेट गरौँ, 77को असार एन्डसम्म। त 70 अनि 77 भने चाहिँ 7 वर्षको डेप्रिसिएसन पहिला काट्नु पर्यो। 7 वर्षको डेप्रिसिएसन काट्दाखेरि चाहिँ 10 लाख डिभाइड बाई 5 इन्टु 7 वर्ष गरेर उसको यति आउँछ डेप्रिसिएसन, 8,60,000 आउँछ। 8,60,000मा अब यो त क्यारिङ अमाउन्ट कहिलेको आयो, 1 श्रावण 2077को। यो कहिलेको छ, 1/4/2077को। तर रिभ्यालुएसन कहिले भएको छ, 1 माघमा। भनेपछि मैले श्रावणदेखि माघसम्म, मतलब पुससम्मको डेप्रिसिएसन फेरि मैले काट्नु पर्यो, 9 महिनाको फेरि मैले डेप्रिसिएसन काट्नु पर्यो। त यसमा काट्दाखेरि चाहिँ कति मेरो डेप्रिसिएसन भएको थियो, के भन्छ, मेरो डेप्रिसिएसन कति हुन्छ, एक सालको 10 लाख डिभाइड बाई 50, किनकि उसको लाइफ 50 इयर छ। त जति हुन्छ त्यसमा चाहिँ आधी गर्ने, 10,000 रुपियाँ चाहिँ हाम्रो डेप्रिसिएसन कहिलेको आयो? 77-78को आदि वर्षको हैन। 77-78को हामीले क्यालकुलेट गर्दैछौँ, जसमा 10,000 रुपियाँ चाहिँ कहिलेसम्मको आयो? यो कहिलेसम्मको आयो? माघसम्मको, मतलब के अरे पुससम्मको। यो कहिलेकोसम्मको छ? अप टु पुस है, अप टु पुससम्मको यो चाहिँ यो डेप्रिसिएसन हो, ठिक छ, 6 महिनाको। त 8,50,000 रुपियाँ अब घटाएपछि आयो। अनि यसमा के गरिएको छ? रिभ्यालुएसन सरप्लस चाहिँ 1 लाख रुपियाँ ट्रान्सफर गरिएको छ। भनेपछि जम्मा उसको रिभ्यालुएसन 8,50,000को त उसको क्यारिङ अमाउन्ट आयो, 1 लाख रुपियाँ रिभ्यालुएसन सरप्लसमा ट्रान्सफर गरिएको छ। यसको मतलब हो हामीले रिभ्यालुएसन त्यसलाई कतिमा गरेका छौँ? 9,50,000मा। सो 9,50,000मा रिभ्यालुएसन गरेका छौँ भनेपछि अब फर्स्ट माघदेखि जुन 77-78को आधी वर्ष बाँकी छ त्यसमा त रिभ्यालुएसन अमाउन्टमा, रिभ्याल्युड अमाउन्टमा डेप्रिसिएसन काट्नुपर्छ। भने पछाडि कति वर्ष हाम्रो बितिसक्यो? 7 वर्ष, 7.5 वर्ष बितिसक्यो। त अब 9,50,000मा लाइफ कति? 42.5, किनकि 7.5 बित्यो 50बाट, भनेपछि 42.5 इन्टु 77-78को त आधी वर्षको डेप्रिसिएसन यहाँ काटिसकेका छौँ, आधी मात्रै लिने हो, सो 0.5 गरेपछि 11,176, अनि काटेपछि चाहिँ हाम्रो नेटमा रकम जे आउला 9,50,000 माइनस यो गरेपछि जे आउँछ त्यो हुन्छ। अब 77-78मा चाहिँ हामीले डेप्रिसिएसन कति काट्ने त? आधी वर्षको यो 10,000 अनि नेक्स्ट आधी वर्षको चाहिँ हाम्रो 11,176 भनेपछि 10,000 प्लस 11,176 गरेर चाहिँ हामीले डेप्रिसिएसन 77-78मा कतिको काट्नु पर्यो? 21,176 रुपियाँको काट्नु पर्यो। ठिक छ कुराकानी। त्यस पछाडि allocate the impairment loss and show the carrying amount of non current asset of the factory unit. ठिक छ, उसले के भन्दैछ? नन करेन्ट एसेट चाहिँ कति हुन्छ त इम्पेयरमेन्ट लस एलोकेट गरिसके पछाडि, मतलब रिभाइज्ड क्यारिङ अमाउन्ट हामीलाई निकाल्न भन्दैछ। रिभाइज्ड क्यारिङ अमाउन्ट त पहिला के गर्नु पर्यो? इम्पेयरमेन्ट लसलाई बाँड्नु पर्यो। मलाई भन्नुहोस् त, इम्पेयरमेन्ट लस सबभन्दा पहिला केबाट एडजस्ट गरिन्छ? गुडविलबाट। त 1,20,000को हाम्रो अमाउन्ट रहेछ, 1,20,000को हाम्रो अमाउन्ट रहेछ। त्यो 1,20,000बाट चाहिँ अब अर्को एउटा कुरा अझै पनि के छ भन्दाखेरि यसमा हाम्रो 30,000को त फिजिकल लस पनि त भएको छ नि त, 30,000को फिजिकल लस भएको छ। त पहिला के गर्नु पर्यो? यो प्लान्ट चाहिँ तपाईँले प्लान्ट एन्ड मेसिनरीबाट 1,60,000बाट चाहिँ 30,000 रुपियाँ घटाइदिनु पर्यो, 30,000 रुपियाँ घटाइदिनु पर्यो। त बच्चो कति अब? 1,20,000बाट 90,000, 90,000बाट चाहिँ 20,000 रुपियाँ केले एडजस्ट हुन्छ? गुडविलले। त गुडविल एडजस्ट भयो। अब कति बच्छ तपाईँसँग? 70,000। त्यो 70,000लाई यसमा प्लान्ट एन्ड मेसिनरी र फ्याक्ट्री बिल्डिङ, किनकि यो त एडजस्ट भइसक्यो, फ्याक्ट्री बिल्डिङ र प्लान्ट एन्ड मेसिनरी यो दुइटामा चाहिँ यिनीहरूको रेसियोमा के गर्नु पर्यो? बाँडिदिनु पर्यो। ठिक छ। त 30,000 प्लान्ट एन्ड मेसिनरीबाट घटाइसकेपछि यो बच्छ 1,30,000 अनि यो त 440 रहन्छ नै, भनेपछि 70,000 रुपियाँलाई 4,40,000 अनि 1,30,000को रेसियोमा के गर्नु पर्यो? फ्याक्ट्री बिल्डिङ र प्लान्ट मेसिनमा बाँडिदिनु पर्यो। यहाँ हेर्नुहोस् त, यहाँ बाँडिएको छ। सो 30,000 रुपियाँ चाहिँ पहिला प्लान्टबाट घट्यो, 20,000 गुडविलबाट, त्यस पछाडि चाहिँ जुन 70,000 बाँकी बच्यो त्यसलाई चाहिँ फेरि 1,30 मतलब 4,40,000 प्लस 1,30,000को रेसियोमा चाहिँ के गर्यो? 70,000लाई दुइटैलाई बाँडियो। बाँडेपछि एउटामा 54,000 एउटामा 16,000 रुपियाँ चाहिँ ट्रान्सफर गरिएको छ। त्यो ट्रान्सफर गरिसके पछाडि इम्पेयरमेन्ट लस ओरिजिनल अमाउन्टबाट घटाइदिनुहोस् अनि तपाईँको रिभाइज्ड क्यारिङ अमाउन्ट के हुन्छ? आइहाल्छ। ठिक छ कुराकानी? ओके। ल अब जाउँ हामी क्वेसन नम्बर 9मा। क्वेसन नम्बर 9मा है त। र क्वेसन नम्बर 9 हेर्नुहोस्, धेरै राम्रो क्वेसन छ यो पनि, आरटिपीको क्वेसन हो। योभन्दा अगाडि यो वाला चाहिँ हाम्रो क्वेसन पास्ट क्वेसन थियो, यो आइक्यानको पास्ट क्वेसन हो है। ल अब हेर्नु क्वेसन नम्बर 9। क्वेसन नम्बर 9मा के छ हेर्नु, a company runs a unit that suffers a massive drop in the income due to the failure of its technology on January 2008. The following carrying value were books के अरे in the books immediately prior to the impairment. मतलब हाम्रो चाहिँ इम्पेयरमेन्ट भन्दा अगाडि यस्तो चाहिँ क्यारिङ अमाउन्टहरू थियो सबै एसेटको, अनि टोटलमा चाहिँ क्यारिङ अमाउन्ट हाम्रो कति रहेछ सिजियुको 155 मिलियन। रिकभरेबल भ्यालु हामीलाई कति दिएको छ? 85 मिलियन। मतलब इम्पेयरमेन्ट लस कति आउने भयो? 155 माइनस 85, 70 मिलियनको हाम्रो इम्पेयरमेन्ट लस हुने भयो। ठिक छ। The technology is worthless, के भनेको छ? The technology is worthless, कुनै कामको छैन। फलोइङ it's complete failure, मतलब यसलाई के गर्नु पर्यो? फुल्ली एडजस्ट गर्नु पर्यो। इम्पेयरमेन्ट लसलाई टेक्नोलोजीसँग पनि जसरी हामीले गुडविललाई पहिला एडजस्ट गर्छौँ फुल्ली, त्यसरी नै टेक्नोलोजीलाई पनि के गर्नु पर्यो? फुल्ली चाहिँ पहिला एडजस्ट गरिदिनु पर्यो, बाँकीलाई मात्रै एलोकेट गर्नु पर्यो। ठिक छ। त केमा यसमा त अदर नेट एसेटमा त एलोकेट हुँदैन, अदर नेट एसेटमा त एलोकेट हुँदै हुँदैन।
बाँकी बच्यो बिल्डिङ, ल्यान्ड र ब्रान्ड, किनकि यो दुईटामा त के हुन्छ, फुल्ली एडजस्ट गरेपछि जुन रिमेनिङ इम्पेयरमेन्ट लस बाँकी हुन्छ त्यसैलाई एलोकेट गर्ने हो, त यो तिनटामा मात्रै एलोकेट गर्न पर्ने आवश्यकता पर्छ। त्यसपछि हेर्नुहोस् अब the other net assets include inventory, मतलब नेट एसेटमा कुन कुन एसेट छ त्यो भन्यो, सक्यो। ल अब हेर्नुहोस्, show the impact of the impairment on January 2008। अब इम्पेयरमेन्ट हाम्रो कति आएको छ, 70 मिलियन। 70 मिलियनको इम्पेयरमेन्ट लसलाई कसरी बाँड्ने? पहिला गुडविलमा 20,000 खतम गर्ने, त्यसपछि टेक्नोलोजीमा 5 गर्ने, किनकि टेक्नोलोजी वर्थलेस हो। अब 70 मध्ये 25 गयो, 25 गइसकेपछि बच्यो कति त हामीसँग? 25 गइसकेपछि बच्यो कति? 45। 45लाई के गर्न पर्यो? ब्रान्ड, ल्यान्ड, बिल्डिङ, ल्यान्ड बिल्डिङमा चाहिँ एलोकेट गर्न पर्यो है, ल्यान्ड बिल्डिङमा एलोकेट गर्न पर्यो। भने पछाडि ब्रान्डमा चाहिँ उनीहरूको भ्यालु कति हुन्छ टोटल? 10, 50 अनि 30, भनेपछि 60, 30, 90, 90। सो 45 मिलियनको जुन इम्पेयरमेन्ट लस हुन्छ, 45 मिलियनको जुन इम्पेयरमेन्ट लस हुन्छ त्यसलाई 45 इन्टु 10 बाई 90 गरिकन 5, 45 इन्टु 50 बाई 90, यिनीहरूको क्यारिङ अमाउन्टको रेसियोमा के गर्दै जानु पर्यो? बाँड्दै जानु पर्यो। एलोकेसन गरिसकेपछि जति जति आउँछ तिनीहरूलाई नै यहाँ लेखिदिने, अनि क्यारिङ भ्यालुबाट इम्पेयरमेन्ट लस घटाइकन रिभाइज क्यारिङ अमाउन्ट आइहाल्छ। त रिभाइज क्यारिङ अमाउन्ट कति नै हुन्छ? जति उसको रिकभरेबल अमाउन्ट हो। ओके, सो ए पार्ट हाम्रो सक्यो। अब बी पार्ट हेर्नुहोस्, show the impact of impairment on January 1, 2008 assuming that net selling price of land is 29 million. अब त के गर्यो, एउटा रिस्ट्रिक्सन लगाइदियो के कि ल्यान्डको भ्यालु चाहिँ कति छ अब 29 मिलियन, मतलब ल्यान्डको भ्यालु चाहिँ हामीले 29 मिलियनभन्दा कम चाहिँ लिन मिल्दैन है। ल्यान्डको भ्यालु चाहिँ 29 मिलियनभन्दा चाहिँ कम लिन मिल्दैन भने पछाडि हेर्नुहोस् है, अरू सब कुरा के रहन्छ? सेम रहन्छ, अरू सबै कुरा सेम रहन्छ। यसमा जे जे हामीले गऱ्यौँ त्यो सब कुरा यहाँ पनि के रहन्छ? सेम रहन्छ। सो इम्पेयरमेन्ट लस कति नै हो? 70 मिलियन नै हो। यहाँ पनि टेक्नोलोजी र गुडविलमा फुल्ली डिडक्ट गर्ने हो। बाँकी कति बच्छ? 45। बाँकी कति बच्छ? 45। तर अब हेर्नुहोस् है, 45मा हामीले उसलाई कति दिएका थियौँ, के भन्छ, 5 चाहिँ कसलाई चार्ज गरेका थियौँ? ब्रान्डमा। त्यस पछाडि बिल्डिङमा कति चार्ज गरेका थियौँ? 15 है। अब उसले के भन्दैछ भन्दाखेरि चाहिँ हेर्नु है, 5 मैले कसलाई दिएको छु? ब्रान्डलाई। यहाँ पनि 5 हाल्ने, यहाँ मैले 15 हालेको थिएँ, यहाँ पनि 15 हाल्ने। अब कुरा के छ, ल्यान्डमा यहाँ हामीले कति हालेका थियौँ? 25। किन? किनकि फर्स्टको पार्टमा हामीलाई कुनै त्यस्तो कन्डिसन अट्याच थिएन, तर यहाँ कन्डिसन के अट्याच छ भन्दाखेरि ल्यान्डको भ्यालु कति हुन्छ त? 29 मिलियन हुन्छ, मतलब 29 मिलियनभन्दा कम गर्नु भएन। त मलाई भन्नुहोस् त, यदि ल्यान्ड 50 को छ, यसमा मैले 25 यहाँ हालिदिएँ भने त उसको रिभाइज क्यारिङ अमाउन्ट कति आउँछ? यहाँ 25 आउँछ, जबकि 25 त हुँदैन, 25 त हुँदैन, कति हुनुपर्ने? 29 हुनुपर्ने। यसको मतलब मैले म्याक्सिमम यसमा चाहिँ कति मात्रै इम्पेयरमेन्ट लस देखाउन सक्छु त? 21 मात्रै देखाउन सक्छु, हो कि होइन? 21 मात्रै मैले के गर्न सक्छु? देखाउन सक्छु। अनि न 50 माइनस 21 कति हुन्छ? 29 हुन्छ। 50 माइनस 21 गरिकन 29 हुन्छ। भनेपछि मैले मात्रै कति देखाउन मिल्यो? 21 मात्रै देखाउन मिल्यो। त मैले यसमा कति देखाएँ? मात्रै 21 मात्रै देखाएँ। अब मलाई भन्नुहोस्, 25को ठाउँमा मैले यसमा 21 देखाएँ भने मेरो त 4 मिलियनको के भएको छैन? एलोकेट भएको छैन। त त्यो 4 मिलियनलाई मैले के गर्न पर्यो? फेरि ब्रान्ड र बिल्डिङमा चाहिँ एलोकेट गर्न पर्यो। त ब्रान्डको क्यारिङ अमाउन्ट कति छ? 10, अनि बिल्डिङको कति? 30। भनेपछि 4 मिलियन इन्टु 10 डिभाइड बाई 40, त्यसै गरिकन बिल्डिङको लागि 4 मिलियन इन्टु 30 डिभाइड बाई 40 गरिकन दुइटामा बाँड्ने, अनि यसमा चाहिँ 1 अनि यसमा 3 पर्छ। त्यसै गरिकन 15 3 18 अनि 5 प्लस 1 6। त्यसपछि चाहिँ हाम्रो क्यारिङ अमाउन्ट त छँदैछ, इम्पेयरमेन्ट लस पनि हामीले हालिसक्यौँ। अब चाहिँ के गर्नुहोस्, रिभाइज क्यारिङ अमाउन्ट यहाँबाट घटाएर यो निकालिदिनुहोस्, सकिगयो। ठिक छ। सो क्वेसन नम्बर 9 पनि हामीले गरिसक्यौँ। अब हेरौँ क्वेसन नम्बर 10। क्वेसन नम्बर 10 हेर्नुहोस्। Skyline Limited operates a 4-star hotel facility in Muri. The hotel was constructed at a cost of rupees 300 million of 15 years. मतलब 5 वर्ष पछाडि चाहिँ होटल एउटा कन्स्ट्रक्ट भएको थियो 300 मिलियनमा। 5 वर्ष पछाडि उसको युजफुल लाइफ चाहिँ 15 वर्ष छ, 20% चाहिँ उसको रेसिडुअल भ्यालु पनि छ अरे, ठिकै हो। There are indication that the property is not performing expected due to, जस्तो सोचेको थियो त्यस्तो चाहिँ उसले होटल चाहिँ पर्फर्म गरिरहेको छैन। किन? किनकि कम्पिटिङ होटलहरू चाहिँ साइडमा खुलिसकेका छ अनि टुरिस्टको सङ्ख्यामा पनि कम छ अरे। There is 40% probability that the hotel will generate net cash flow of 40 million. अच्छा, प्रोभाबिलिटी दिएको छ, मतलब प्रोभाबिलिटी दिने बित्तिकै हामीले के क्यालकुलेट गर्नुपर्ने हुन्छ? के क्यालकुलेट गर्नुपर्ने हुन्छ? Expected cash flow.
सो 40% प्रोबाबिलिटी छ कि 40 मिलियन आउँछ per annum and 60% probability छ कि 20 मिलियन पर एनम आउँछ। त यो क्यालकुलेट गरिहाल्नुहुन्छ तपाईँ। कसरी निकाल्नुहुन्छ भन्नुहोस् त? 40 मिलियनको 0.4 प्लस 20 मिलियनको 0.6 भनेपछि 40को 16 प्लस 60को 20% भनेपछि 12, यो कति आउँछ? 28, होइन त? 28 मिलियन। 28 मिलियनको हाम्रो के हुन्छ? एक्सपेक्टेड क्यास फ्लो आउँछ। अब हेर्नुहोस्, the property's net operating income, the property's net, यो चाहिँ जुन छ नि एक्सपेक्टेड क्यास फ्लो, यो हामीलाई कति बेला काम लाग्छ? भ्याल्यु इन युज क्यालकुलेट गर्ने बेलामा है। अब the property's net operating income is 30 million which is at the rate of 15%। मतलब अपरेटिङ इन्कम चाहिँ प्रोपर्टीको कति छ? 30 मिलियन, जसलाई हामीले कति पर्सेन्टले के उ गर्न सक्छौँ? क्यापिटलाइज गर्न सक्छौँ, 15%ले क्यापिटलाइज गर्न सक्छौँ। भनेपछि हाम्रो फेयर भ्यालु कति हो? 30 डिभाइड बाई 15%, यतिले क्यापिटलाइज गर्न मिल्छ है हामीले। 5% of the proceeds from the sale would be expended in the closing the deal। मतलब जति यहाँ क्यापिटलाइजेसन आउँछ त्यसमा हाम्रो 5% के पनि हुन्छ? सेलिङ कस्ट पनि इन्कर हुन्छ, सेलिङ कस्ट पनि इन्कर हुन्छ। त यो के को लागि दियो? Fair value less cost to सेलको लागि। यो हामीलाई के को लागि दियो? भ्यालु इन युजको लागि, ठिक छ। क्यारिङ अमाउन्ट त यहाँबाट निकालिहाल्ने हो। अब if the appropriate discount rate is 10%, discount rate हामीलाई दियो 10%, then compare the carrying value with the recoverable amount to arrive at the impairment loss। यो त हामीलाई केसँग कम्पेयर गर नगर भने पनि हामीले यही नै गर्थ्यौँ। सो अब हेर्नुहोस्, हामीलाई तिनवटा कुरा चाहियो, एउटा क्यारिङ अमाउन्ट, एउटा भ्यालु इन युज, अनि अर्को fair value less cost to sell। त भ्यालु इन युज र fair value less cost to sell मध्ये जुन हायर हुन्छ त्यो हाम्रो रिकभरेबल भ्यालु हुन्छ। रिकभरेबल भ्यालुलाई चाहिँ क्यारिङ भ्यालुसँग कम्पेयर गर्ने अनि इम्पेयरमेन्ट लस क्यालकुलेट गर्ने। अच्छा हेर्नुहोस्, त क्यारिङ भ्यालु त हामीले निकाल्न सक्छौँ सिम्पली। 300 मिलियनको हाम्रो एसेट रहेछ, ठिक छ। 300 मिलियनको एसेट छ भने हाम्रो के भन्छ, 5 वर्ष त बितिसक्यो हो, 5 वर्ष पहिला हामीले उ गरेका थियौँ, एसेटलाई डेभलप गरेका थियौँ। सो 300 मिलियन डिभाइड बाई 15 इन्टु 5 गरिकन डेप्रिसिएसन घटाइदिने, 300बाट हामीसँग 220 मिलियनको के आइहाल्छ? क्यारिङ भ्यालु आइहाल्छ। त्यस पछाडि फेयर भ्यालु हाम्रो कति आउँछ? त्यही operating income divide by 15% return, त 30 मिलियन डिभाइड बाई 15% 200 मिलियन आउँछ। लेस कस्ट टु सेल गर्नु पऱ्यो त 200 मिलियन माइनस 5% उसले के भनेको थियो, खर्च पनि हुन्छ। सो माइनस 200बाट चाहिँ 5% गर्नुहोस्, 190 मिलियन हाम्रो के आउने भयो? के आउने भयो? Fair value less cost to sale आउने भयो। त्यस पछाडि भ्याल्यु इन युज, त हाम्रो 15 वर्षमा 5 वर्ष त के भइसकेको छ? बितिसकेको छ। अब 10 वर्ष बाँकी छ। 10 वर्षसम्म 28 मिलियनको क्यास फ्लो के हुन्छ? कन्टिन्युसली आइरहन्छ। भनेपछि 10 वर्षको मैले के गर्नु पर्यो? प्रेजेन्ट भ्यालु लिनु पर्यो, होइन? त 40 मिलियन इन्टु 0.4, यो त एक्सपेक्टेड क्यास फ्लो आयो। अनि त्यस पछाडि चाहिँ हामीले प्रेजेन्ट भ्यालु फ्याक्टर लिने, 10 वर्षको एकमुष्ट 6.145 अनि मल्टिप्लाई गरेपछि 172 मिलियनको हाम्रो के आउने भयो? भ्यालु इन युज आउने भयो। So fair value less cost to sell 190 million, value in use 172 million, मतलब हायर कुन छ? 190। अब इम्पेयरमेन्ट लस रिकभर भ्यालु आउने भयो 190। अब के निकाल्नु पर्यो? Impairment loss। So impairment loss equal to carrying amount minus recoverable amount। त क्यारिङ अमाउन्ट छ 220 माइनस 190, 30 मिलियनको हाम्रो के आउने भयो त? इम्पेयरमेन्ट लस आउने भयो। ठिक छ कुराकानी? यही हामीलाई क्वेसन नम्बर 10मा निकाल्न भनेको छ, अरू यसमा के पनि छैन है त। ओके, अब हेर्नुहोस् क्वेसन नम्बर 11। क्वेसन नम्बर 11मा हेर्नुहोस्, the assistant financial controller of Hussain Associate Limited Group has identified the matters below which she believes may indicate impairment of one and more asset। ठिक छ, यसमा के छ? एउटा प्लान्ट छ जुन चाहिँ 6,40,000मा किनेको छ अरे, उसको एकुमुलेटेड डेप्रिसिएसन 4 लाख छ, कहिले? 1 अक्टोबर 2015मा। अनि यसमा चाहिँ 12.5%को दरले कस्टमा डेप्रिसिएसन लाग्दैछ। ठिक छ, अन अप्रिल 2016, मतलब एट अक्टोबर 2015 चाहिँ यो इयरको बिगिनिङ हो है, इयरको बिगिनिङ हो। अनि अप्रिल 2016 आधी वर्ष सकिएपछि, मतलब अक्टोबर, नोभेम्बर, डिसेम्बर, जनवरी, फरवरी, मार्च, 6 महिना सकियो अप्रिलको सुरुवातमा। त 6 महिना सकिएपछि चाहिँ the plant was damage when factory vehicle collided into it। Plant चाहिँ ड्यामेज भयो अनि त्यो प्लान्टलाई चाहिँ रिपेयर गर्न पोसिबल छैन, जसको कारणले गर्दाखेरि के भयो त? यसको क्यापेसिटी कम भयो। अब के छ भन्दाखेरि त्यो एसेटको लाइफ किनकि ड्यामेज भयो, त्यो एसेटको रिमेनिङ लाइफ चाहिँ ड्यामेज भएको डेटदेखि 2 वर्ष मात्रै बाँकी रहन्छ। ड्यामेज भएको डेटदेखि 2 वर्ष मात्रै बाँकी रहन्छ। त कहिलेदेखि? अप्रिल 2015मा चाहिँ ऊ भएको छ, ड्यामेज भएको छ भने चाहिँ अब उसको लाइफ कति मात्रै हुन्छ? 2 वर्ष मात्रै हुन्छ। अब रिड्युस क्यापेसिटीको आधारमा उसको भ्यालु इन युज कति दिएको छ क्वेसनमा? 1,50,000। अनि fair value less cost to sale कति दिएको छ? 20,000। अर्को एउटा कुरा के भन्दैछ भन्दाखेरि हुसेन लिमिटेडले एउटा अफर पनि पाएको छ। के अफर पाएको छ भन्दाखेरि उसले एउटा एसेट चाहिँ आफ्नो जुन एसेट छ 1,80,000को, मतलब यदि आफ्नो एसेट जुन ड्यामेज छ त्यो एसेटलाई मार्केटमा उ गर्यो भने, ट्रेड गर्यो भने चाहिँ, मतलब यो रिप्लेस गर्यो भने, यो एसेट दिएर अनि नयाँ एसेट लियो भने त्यस्तो अवस्थामा 1,80,000मा चाहिँ यो ड्यामेजवाला एसेटलाई चाहिँ दिन सकिन्छ अनि 1 मिलियनको चाहिँ हामीले एसेट लिन सक्छौँ भनेको छ। अनि डिस्पोजेबल भ्यालु चाहिँ के पनि रहँदैन। त्यसपछि भनेको छ कि हुसेन लिमिटेडले त्यस्तो रिप्लेस गर्न चाहन्छ अरे, किनकि उसलाई लङ टर्म डिमान्डको टेन्सन छ। अनि के भन्दैछ? The trade in value is only available if the plant is replaced। यदि यो एसेट रिप्लेस भयो भने मात्रै 1,80,000को बराबरको चाहिँ भ्यालु उसले पाउने हो, रिप्लेस गरेन भने चाहिँ यो पैसा आएन। तर यो त के छ? यो चाहिँ फिक्स्ड हो। प्लान्टको जुन करेन्ट डिस्पोजेबल भ्यालु छ, fair value less cost to sale, यो चाहिँ फिक्स हो। उसले के भन्छ, उसले रिप्लेसमेन्ट गर्न पनि सक्छ, नगर्न पनि सक्छ, तर यो चाहिँ fair value less cost to sale चाहिँ के हो त? फिक्स हो। भनेपछि हामीले के भन्छ, fair value less cost to sale यसलाई नै मान्नु पर्यो, 1,80,000 मान्न भएन। अब हेर्नुहोस्, हामीले के भनेको छ? Prepare extract from statement of financial position and statement of profit loss। ठिक छ। यो क्वेसनको कुरा गर्ने हो भने आइक्यानको आरटिपीमा क्वेसन आएको थियो। ठ्याक्कै यही क्वेसन चाहिँ सेम टु सेम के भयो, नाम खालि चेन्ज गरिदिएर आइक्यानको जुन 2025को क्वेसनमा चाहिँ यही क्वेसन हालिदियो। आरटिपीकै क्वेसन चाहिँ सेम टु सेम क्वेसन हालेको थियो है। सो अब यसमा हेर्नुपर्ने कुरा के छ? 6,40,000 मध्ये 4 लाख चाहिँ ऊ भइसकेको छ एकुमुलेटेड डेप्रिसिएसन। सो उसको कति बाँकी रहन्छ अब? 2,40,000। ठिक छ, 2,40,000 बाँकी बच्यो। 2,40,000मा म तपाईँलाई देखाउँछु है, यो चाहिँ देखाउनै पर्ने हुन्छ, यो चाहिँ तपाईँले देखाउनै पर्ने हुन्छ। यहाँ हेर्नुहोस्, 2,40,000मा 2,40,000को एसेट बच्यो, 640 माइनस 4 लाख गरिकन। ठिक छ। अब किनकि आधी वर्ष बितिसकेको छ, मैले के गर्नु पर्यो? आधी वर्षको डेप्रिसिएसन काट्नु पर्यो। त मैले त किनकि यो कस्टमा डेप्रिसिएसन लाग्छ, त मैले कुनमा नै डेप्रिसिएसन काट्नु पर्यो? 6,40,000मा डेप्रिसिएसन काट्नु पर्यो। सो 6,40,000को कति? 12.5% इन्टु 6/12 गरिकन 40,000 चाहिँ यहाँ डेप्रिसिएसन आउँछ। कटाएपछि चाहिँ 2 लाख रुपियाँ मेरो यो कुन डेटमा 2 लाख रुपियाँ आउँछ भन्नुहोस् त? अन अप्रिल 2016मा होइन? अप्रिलसम्मको मैले 6 महिनाको डेप्रिसिएसन निकालेँ। सो 6 महिनाको निकाल्दाखेरि यो मेरो अप्रिल 2016मा यतिको भ्यालु छ, अप्रिल 2016मा यतिको भ्यालु छ। ठिक छ। अब अप्रिल 2016मै मैले के गर्नु पर्यो? के भएको छ? इम्पेयरमेन्ट गर्न पर्यो। त क्यारिङ अमाउन्ट त कति छ मेरो? 2 लाख। ठिक छ। रिकभरेबल अमाउन्टको लागि मैले भ्यालु इन युज मेरो कति हो? 1,50,000, 1,50,000। ठिक छ। अनि के भन्छ, fair value less cost to sale मेरो कति छ? 20,000 मात्रै। सो मेरो यसमा हायर कुन छ? 1,50,000। भनेपछि रिकभरेबल अमाउन्ट मैले के मान्ने भएँ? 1,50,000लाई। सो इम्पेयरमेन्ट लस मैले क्यालकुलेट गर्नु पर्यो त कति हुन्छ? 2 लाख माइनस 1,50,000 भनेपछि इम्पेयरमेन्ट लस मसँग कति आउँछ? 1,50,000। सो 1,50,000 मसँग इम्पेयरमेन्ट लस आउने भयो। यसलाई म के गर्छु? एसओपिएलमा 1,50,000को देखाइदिन्छु। त्यस पछाडि एसओपिएलमा अर्को पनि के देखाउनु पर्छ? के देखाउनु पर्छ? डेप्रिसिएसन पनि देखाउनु पर्छ। त इम्पेयरमेन्ट लस 50,000 गरिसके पछाडि रिभाइज्ड क्यारिङ अमाउन्ट मेरो कति आउँछ? 2 लाख चाहिँ मेरो एक्जिस्टिङ क्यारिङ अमाउन्ट हो, माइनस इम्पेयरमेन्ट लस मेरो कति आयो? 50,000को। मेरो रिभाइज्ड क्यारिङ अमाउन्ट मेरो कति आउँछ? 1,50,000। कहिले कहिले भन्नुहोस् त? अप्रिल 2016मा। ठिक छ। अब यो त अक्टोबर 1 बिगिनिङ हो, अक्टोबर 1 त बिगिनिङ छ। सेप्टेम्बर एन्डसम्मको लागि मैले के गर्नु पर्यो? डेप्रिसिएसन निकाल्नु पर्यो। सेप्टेम्बर 2016सम्मको लागि मैले निकाल्नु पर्यो। त अप्रिलसम्म क्यालकुलेट भइसकेको छ भनेपछि 6 महिनाको अझै मैले निकाल्नु पर्यो। कुनमा त? 1,50,000मा। त 1,50,000मा मैले निकाल्नु पर्यो के अरे 6 महिनाको। त उसले के भनेको थियो कि जुन डेटमा एसेट ड्यामेज भएको छ त्यो डेटदेखि चाहिँ एसेटको लाइफ कति मात्रै हुन्छ? 2 वर्ष। भनेपछि 2 वर्ष इन्टु 0.5, त यो कति हुन्छ? 75,000 इन्टु 0.5 गरेपछि 37,500। 37,500 हाम्रो के आउने भयो? डेप्रिसिएसन। यसलाई पनि हामीले कहाँ देखाउँछौँ? एसओपिएलमा देखाइदिन्छौँ। त्यस पछाडि एक्सट्र्याक्ट बनाउनु भनेको थियो नि त।
एसओएफपी र एसओपिएलको। त एसओपिएलमा त यो दुईवटा देखिने भयो, इम्पेयरमेन्ट लस 50,000को अनि डेप्रिसिएसन कतिको देखिन्छ, एउटा 37,000को अनि एउटा चाहिँ 40,000को, किनकि आधी वर्षको यहाँ निकालेका छौँ, अप्रिलसम्मको यहाँ निकालेका छौँ, अनि अप्रिल पछिको 6 महिनाको चाहिँ सेप्टेम्बरसम्मको यहाँ निकालेका छौँ। भनेपछि 77,500को हाम्रो डेप्रिसिएसन देखिने भयो, इम्पेयरमेन्ट लस देखिने भयो 50,000को। अनि फाइनेन्सियल पोजिसनमा चाहिँ हाम्रो प्लान्ट कतिको देखिन्छ, 1,50,000को चाहिँ हाम्रो के छ रिभाइज क्यारिङ अमाउन्ट माइनस यसमा डेप्रिसिएसन कति काटिसक्यौँ 37,500को घटाएपछि चाहिँ 1,12,500को हाम्रो फाइनेन्सियल पोजिसनमा चाहिँ एसेट देखिन्छ। सो क्वेसन नम्बर 11 पनि हाम्रो सक्यो। ठिक छ कुराकानी, तपाईँ यहाँ हेर्न सक्नुहुन्छ। त्यस पछाडि हामी एउटा क्वेसन हेर्छौँ अझै, क्वेसन नम्बर 7। यो कोर्पोरेट एसेटको क्वेसन हो, कोर्पोरेट एसेटको क्वेसन हो। यो लास्ट क्वेसन हुन्छ हाम्रो। हेर्नुहोस् है, अब यो प्रतीक जगाती सरको क्वेसन ब्याङ्कमा पनि छ यही क्वेसन, हालाकि यो आइक्यानमा आइसकेको क्वेसन हो है त, आइक्यानमा आइसकेको क्वेसन, ठिक छ। ल अब यो लास्ट क्वेसन गरौँ। XYZ Limited has 3 cash generating unit XYZ and the carrying amount of which as on 31st Ashar 2077 are as follow. हामीलाई क्यारिङ अमाउन्ट दिएको छ 31st असार 2077 को क्यारिङ अमाउन्ट दियो CGU XYZ अनि रिमेनिङ युजफुल लाइफ दिएको छ। रिमेनिङ युजफुल लाइफ यहाँ के छ, सबै एसेटको फरक फरक छ, त्यही भएर हामीले यहाँ वेटको आधारमा मतलब क्यारिङ अमाउन्ट इन्टु लाइफ गरेर कोर्पोरेट एसेटलाई बाँड्नुपर्ने हुन्छ। यदि कोर्पोरेट एसेट एलोकेबल छ भने मतलब बाँड्न मिल्छ भनेपछि चाहिँ त्यसलाई चाहिँ हामीले सिम्पली लाइफकै आधारमा बाँडिदिन्छौँ। कति बेला जब लाइफ चाहिँ सबै एसेटको सेम हुन्छ, तर जब एसेटहरूको लाइफ डिफ्रेन्ट हुन्छ त्यस्तो अवस्थामा carrying amount into remaining useful life गरेर जे भ्यालु आउँछ हो त्यसको आधारमा चाहिँ हामीले कोर्पोरेट एसेटलाई बाँड्दै गर्छौँ, ठिक छ। अब XYZ लिमिटेडसँग अर्को कोर्पोरेट एसेटहरू पनि छ जसको रिमेनिङ युजफुल लाइफ चाहिँ 20 इयर्स छ अरे। यहाँ हेर्नुहोस्, अब कोर्पोरेट एसेट छ हामीसँग दुईवटा, AU र BU। Carrying amount चाहिँ AUको 800 र यसको चाहिँ 400 मिलियन छ, जसमा AU चाहिँ एलोकेबल छ हैन, एलोकेबल छ, यसलाई चाहिँ एलोकेट गर्न मिल्छ एसेटहरूमा, BUलाई चाहिँ एलोकेट गर्न मिल्दैन। यो क्वेसनमा तपाईँ कोर्पोरेट एसेटको कन्सेप्ट बुझ्नुहुन्छ है त। त्यसपछि हेर्नुहोस्, रिकभरेबल अमाउन्ट हामीलाई सबै क्यास जेनेरेटिङ युनिटको दिएको पनि छ, साथसाथै कम्पनी एज अ होलको पनि छ, कम्पनी एज अ होलको पनि यहाँ हामीलाई दिएको छ, कम्पनी एज अ होलको पनि क्यारिङ अमाउन्ट मतलब रिकभरेबल अमाउन्ट दिएको छ 3900 मिलियन। अब हेर्नुहोस् रिक्वायर्डमा फर्स्टमा के भन्यो, allocate corporate asset to CGU and determine carrying amount. मतलब क्यारिङ अमाउन्ट जे छ त्यो त छँदैछ, साथसाथै तपाईँले पहिला AU जसलाई एलोकेट गर्न मिल्छ त्यसलाई मात्रै, बियुलाई त मिल्दैन, त जसलाई एलोकेट गर्न मिल्छ can be allocated, can not be allocated, त यसलाई त एयुलाई त एलोकेट गर्न सकियो, त यसलाई चाहिँ सबै सिजियुमा एलोकेट गर्नुहोस्, त्यस पछाडि यिनीहरूको क्यारिङ अमाउन्टमा जे थप भ्यालु आउँछ त्यो क्यालकुलेट गर्नुहोस्। भने पछाडि हेर्नुहोस् है, यहाँ हेर्नुहोस् त क्यारिङ अमाउन्ट कति छ सबै सिजियुको जति जति छ त्यति हालिदियौँ, युजफुल लाइफ जति छ त्यति हाल्यौँ, वेट लाइफको आधारमा हेर्ने हो भने 2:1:2। अब क्यारिङ अमाउन्ट इन्टु वेटको आधार मल्टिप्लाई गर्ने 1600, 1000 अनि 2400 आउँछ, जम्मा 5000। अब चाहिँ हामीले के गर्न पर्यो, जुन 800को अमाउन्ट छ एयुको, यो 800को अमाउन्टलाई यो रेसियोमा 1600, 1000 अनि 2400को रेसियोमा के गर्न पर्यो, बाँडिदिन पर्यो। सो यसको आधारमा चाहिँ हामीले त्यो 800लाई हरेक सिजियुमा बाँडिदियौँ। बाँडिसके पछाडि 256, 160 अनि 384 गरिकन 800 टोटल बाँडियो। त्यसपछि क्यारिङ अमाउन्ट त हाम्रो छँदैछ, त यसमा जोडिदिने 800, 256, 1056, 1000, 160, 1160 अनि 1200, 384, 1584 हाम्रो यो आइसक्यो। सो एसेटलाई बाँडिसके पछाडि मैले यहाँ एउटा कुरा भने के कि यदि लाइफ सेम भएको भए, मानौ सबैको लाइफ 10, 10, 10 अथवा 20, 20 भएको भए के गर्थ्यौँ, सिम्पली 800लाई बराबर बराबर सबैमा बाँडिदिन्थ्यौँ, लाइफको आधारमा बाँड्थ्यौँ, ठिक छ। तर लाइफ फरक पऱ्यो भने के गर्ने, क्यारिङ अमाउन्ट इन्टु लाइफलाई मल्टिप्लाई गर्ने, जे भ्यालु आउँछ हो त्यसको आधारमा बाँड्ने हो, ठिक छ। त्यस पछाडि के भनेको छ, calculate the impairment loss if any of XYZ Limited. अब इम्पेयरमेन्ट लस क्यालकुलेट गर्नु पर्यो। त हेर्नुहोस् त, हामीले क्यारिङ अमाउन्ट निकालिसक्यौँ 1056, 1160 अनि 1584 क्यारिङ अमाउन्ट आइसक्यो हाम्रो। क्यारिङ अमाउन्ट आइसके पछाडि रिकभरेबल अमाउन्टसँग कम्पेयर गर्ने, रिकभरेबल अमाउन्टसँग कम्पेयर गर्ने। अब हेर्नुहोस्, 1056 उसको क्यारिङ अमाउन्ट छ, 1000 चाहिँ रिकभरेबल अमाउन्ट छ अरे, भनेपछि कम छ।
कम छ। सो 56 रुपियाँको के आउने भयो, के अरे 56 मिलियनको के आउने भयो? इम्पेयरमेन्ट लस। 1200 रिकभरेबल भ्यालु छ, क्यारिङ अमाउन्ट छ 1160, मतलब रिकभरेबल भ्यालु बढी छ, त्यसमा इम्पेयरमेन्ट लस लाग्दैन। त्यसै गरिकन 1584 क्यारिङ अमाउन्ट छ र रिकभरेबल भ्यालु 1400 मात्रै छ, कम छ भनेपछि फेरि 184ले के हुने भयो? 184ले यहाँ पनि इम्पेयरमेन्ट लस आउने भयो। सो यहाँ हेर्नुहोस् तपाईँ, इम्पेयरमेन्ट लस चाहिँ यहाँ 56को, यहाँ के पनि आएन, यहाँ 184को चाहिँ इम्पेयरमेन्ट लस आउने भयो। अब इम्पेयरमेन्ट लस आइसके पछाडि हामीले के गर्नुपर्छ? बाँडिदिनुपर्छ। त हेर्नुहोस्, सिजियु वाइमा इम्पेयरमेन्ट लस आएको छैन भने इम्पेयरमेन्ट लस वाइमा चाहिँ बाँडिँदैन, ठिक छ। जसको इम्पेयरमेन्ट लस हो त्यसमा मात्रै बाँडिन्छ। त एक्स र जीमा मात्रै छ, त्यही भएर एक्स र जेडमा मात्रै बाँडिनु पर्यो। त एक्स र जीमा अब हेर्नुहोस्, यहाँ हाम्रो के छ भन्दाखेरि यो जुन क्यारिङ अमाउन्ट हो 1056, यसमा त दुईवटा कुरा छ, एउटा सिजियुको एसेट पनि छ, साथसाथै कोर्पोरेट एसेट पनि छ, हो कि होइन? सिजियुको एसेट पनि छ, साथसाथै कोर्पोरेट एसेट पनि छ। त्यही भएर त्यो इम्पेयरमेन्ट लसलाई, यहाँ जुन इम्पेयरमेन्ट लस आएको छ, यो इम्पेयरमेन्ट लसलाई हामीले के गर्छौँ? कोर्पोरेट एसेट र अदर एसेट इन सिजियु गरिकन दुईटामा बाँड्छौँ। सो एयुलाई हेर्नुहोस् है, अब पहिला एक्समा हेर्नुहोस्, एक्समा हाम्रो इम्पेयरमेन्ट लस कतिको आएको छ? 56को। त 56 56 इन्टु हाम्रो एयु चाहिँ एक्समा कति छ? 256। कतिमा 256 त? 1056मा 256 भनेपछि 256 डिभाइड बाई 1056 गरेर उसको 14। त्यसै गरिकन फेरि अदर एसेटमा इम्पेयरमेन्ट लस 56, अनि अदर एसेट कतिको छ? 1056मा अदर एसेट कतिको छ? 800को डिभाइड बाई 1056। यहाँ हेर्नुहोस् न हौ, 800 अनि 256 मिलेर त 1056 आएको छ नि त। त जसमध्ये एयु चाहिँ 256 हो भने अदर एसेट कति छ? 800। भनेपछि 56 इन्टु 800 डिभाइड बाई 1056, बुझ्नुभयो? यसरी गरेर चाहिँ एक्समा 14 र यसमा 42। त्यसै गरिकन जीमा हाम्रो इम्पेयरमेन्ट लस कति? 184। त 184 इन्टु एयु कति छ जेडमा? एयु कति छ जेडमा हेर्नुहोस् त, एयु हाम्रो कति छ जेडमा? 384। त 384 डिभाइड बाई 1584, हेर्नुहोस् यति बाँडियो। त्यसै गरिकन फेरि 184 इन्टु अदर एसेटमा कति छ त? अदर एसेटमा 1200, त 1200 डिभाइड बाई 1584 गरिकन हाम्रो जम्मा बाँडियो। सो इम्पेयरमेन्ट लस 56 पनि बाँडियो अनि 184 पनि बाँडियो, ठिक छ। इम्पेयरमेन्ट लस पनि बाँडियो। अब तपाईँ चाहनुहुन्छ भने carrying amount, revise carrying amount पनि निकाल्न सक्नुहुन्छ। एक्सको क्यारिङ अमाउन्ट 1056 माइनस 56 इम्पेयरमेन्ट लस घटाइदिने, जे आउँछ त्यो हजारै आउँछ। त्यसपछि वाइको त अब निलै भइहाल्यो, त रिकभरेबल अमाउन्ट उसको चाहिँ के अरे 1200मै देखिन्छ। र जीको चाहिँ रिभाइज क्यारिङ अमाउन्ट तपाईँको कति छ? 1584 माइनस 1400 गरिकन के अरे 184 गरिकन 1400मा देखिन्छ, ठिक छ। अब उसले एउटा इम्पेयरमेन्ट लस हामीले के गर्यौँ? सिजीको हिसाबले गऱ्यौँ। अब हामीले कम्पनी एज अ होलको लागि पनि गर्न पर्यो। अब कम्पनी एज अ होलको लागि पनि गर्न पर्यो। अब हेर्नुहोस् है, कम्पनी एज अ होलको क्यारिङ अमाउन्ट कति हुन्छ त, त्यो कुरा पहिला निकालौँ। त क्यारिङ अमाउन्ट हेर्नुहोस् त, क्यारिङ अमाउन्ट कहाँ छन् हाम्रो? 1056 यस। सो यहाँबाट लिन पर्यो, कहाँ छन्? 800, 1000, 1200, यति चाहिँ हाम्रो के छ? क्यारिङ अमाउन्ट। साथसाथै कोर्पोरेट एसेटको 800 प्लस 400, जम्मा क्यारिङ अमाउन्टलाई जोडिदिनुहोस्। जम्मा क्यारिङ अमाउन्टलाई तपाईँ जोड्नुहोस्, 4200 आउँछ। अब यसपछि हामीले के गर्नु पर्यो? इम्पेयरमेन्ट लस जुन बाँडेको थियौँ त्यसलाई घटाइदिनुहोस्। त यहाँबाट अदर एसेट इन सिजीबाट 42 घट्ने भयो, जीबाट चाहिँ 139 घट्नु भयो, किनकि यो र यो दुइटा चाहिँ कसको हो त? एयुको हो। त यो दुइटा जोडेर एयुबाट घट्छ। यहाँ एयुबाट घटाएँ 59, अनि 400मा त अनएलोकेबल एसेट कोर्पोरेट एसेट थियो, यसमा त केही पनि घट्दैन। सो 240 घटेर चाहिँ जम्मा 3960को चाहिँ हाम्रो क्यारिङ अमाउन्ट आयो है। सबैको घटाएपछि चाहिँ 3960को आयो। अब हामीले रिकभरेबल अमाउन्ट जम्मा कम्पनीको एज होलको कति दिएको छ? 3900, भनेपछि 60 मिलियनको हाम्रो के छ? टोटलमा इम्पेयरमेन्ट लस छ। ठिक छ कुराकानी? ल, सो आजलाई हामी यति नै गर्छौँ। Thank you so much, take care, bye bye.